अम्बिका गजुरेल भनेर एकदम चर्चामा आएको विषय थियो। त्यो विषयले सडकदेखि रोडबाट करोडसम्म पुर्यायो र फेरि करोडबाट यति बेला रोडमा आएका छन्। काम गरेकी युवतीले अथवा उहाँसँग विवाहको प्रस्ताव राख्छन् र विवाह गरेर उहाँकै घरमा लगेर जानुहुन्छ।
छोरी माग्न आएको जस्तो गरेर आएर बिहा गरेर बिचरा रिमा बहिनीले रुँदै अन्माउनु भएको थियो है।
पक्कै पनि।
आफ्नो छोरी अन्माएको जसरी त्यसरी रुँदै अन्माएको मान्छेलाई लगेर अहिलेको लगेर घरबाट निकालिएर फेरि सडकमा लिएर आइन्छ भने यो चाहिँ एकदम नराम्रो कुरा।
मिडियाको सामुमा त्यसरी बिहा गरेको, उसले मलम ल्याइदिन्छन् होला भनेको त्यहीँ छ नि अरे।
बिना स्वार्थमा त तपाईँले पक्कै पनि बिहे गर्नु भएको रहेछ भन्ने कुरा अहिले छरपष्ट देखियो।
मलाई यति पीडा भएको थियो कि रातभरि सुते पनि छैन म। अनि दिदीहरूसँग मैले कल गर्न आउने रे, जस्तै भने एउटा रगतको नाता हो उनीहरूले हो। म त्यो अवस्थामा पर्दाखेरि मेरो दिदीहरू भन्ने नि बहिनीहरू भन्ने नि यही रिमा बहिनी हो।
मनिषा म्याम नमस्ते। हेलो मनिषा म्याम नमस्ते। के भयो तपाईँलाई? के रुगाखोकी ज्वरो आइरहेछ? ए एलर्जी भएको?
अम्बिकाजीले चाहिँ
अम्बिकाजी दुनो गाई होइन, जुन बेला नि दोहिरहन चाहिँ पाइँदैन सर। किनभने एउटा व्यक्तिको इमोसनलमा लगेर एउटा व्यक्तिलाई युज गरेर एउटा व्यक्तिलाई पैसा कमाउने भाँडो बनाउनु त्यो चाहिँ हामी दिँदैनौँ। अब अम्बिकाजी पहिला नै अम्बिकाजीलाई माया प्रेम देखाएर म बिहा गर्छु भनेर उहाँले त छोरी माग्न आएको जसरी माग्न आउनु भयो नि त रिमा समाजमा।
पक्कै पनि।
भनेपछि अब अहिले आएर चाहिँ फेरि पैसा आउन, किनभने उहाँलाई दुःख पीडित म पनि गएर सहयोग गर्छु, यो मैले बोलेको मात्रै होइन, म देखाएर, किनभने हरेक चिज मिडियामा नै भन्नुपर्छ भन्ने छैन र देखाएर सहयोग गरेको सहयोग नि त्यो सहयोगै हुँदैन, होइन त दिदी? उहाँले मलाई सिकाउनु भएको, उहाँ दिदीले सिकाउनु भएको, एउटा हातले दिएको सहयोग अर्को हातलाई थाहा नहोस् रे, त्यसरी देखाएर सहयोग गर्ने होइन। उहाँलाई सहयोग गरेको कुरा नि सहयोग आउँछ भनेर बिहा गर्ने होइन र उहाँलाई युज गरेर ऊ जति नै सहयोग गरिहाल्छन् अम्बिकाजीलाई, त्यही पैसाले म घर बनाएको ऋण तिर्छु भने यो चाहिँ तपाईँको गलतफहमी हो। यदि यस्तो गर्नुभएको रहेछ भने तपाईँलाई कारवाही हामी गर्छौँ फेरि, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
कतै तपाईँलाई लाग्छ कि लाग्दैन यो घटनामा चाहिँ अथवा घरको त्यो ऋणै लागेको छ भनेपछि नाटकीय रूपमा चाहिँ कतै यो घटना घटाइएको हो कि भन्ने त्यो शङ्का
हजुर, यदि नाटकै रहेछ भने त कसले कसलाई विश्वास गर्ने सर? रोडमा आएर अम्बिकाजी रुनु भएको छ, मान्छे पहिला त खाइलाग्दो भइसक्नु भएको थियो, अहिले लट्ठी हुनुभएको छ सर। किनभने हामीले सामाजिक सञ्जालमा छरपष्ट देखिया छौँ, त्यो आँसु त्यसै बग्दैन। यदि उहाँ कलाकार भएर बगाउनु भयो भने त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ कलाकार भएर त्यसरी बगाउनु भयो होइन र रिमा बहिनीको अगाडि त्यसरी अँगालो हालेर उहाँले अम्बिकाजीले पक्कै रुनुहुन्न। किनभने एउटा आफ्नो मान्छे देखेपछि जति पीडामा बसिरहेको मान्छे हुन्छ नि, आफ्नो मान्छे देखेपछि त्यो मान्छेले देखेपछि बढी आँसु झर्छ, किनभने एउटा सान्त्वना पाउँछ त्यो मान्छे देखेर। मलाई बहिनीसँग पनि कुरा गर्न दिइँदैन थियो, मलाई यतिसम्म पेलिन्थ्यो कि मेरो उहाँले चक्लेट बेच्न हिँड्नु हुँदो रहेछ, दुःख त गर्न खोज्नु भएको थियो नि, किनभने श्रीमती पाल्छु, म पनि एउटा केटा मान्छे हो, मैले पनि काम गरेर खानुपर्छ। चक्लेट बेच्नलाई दुई दुई महिनासम्म हिँड्नु भएको रहेछ, खुट्टाभरि बिचराको घाउ नै घाउ, त्यो घाउमा औषधि ल्याउन मलाई भन्दा त्यहाँ त गएर उहाँको बोली सुन्दा त कति रुन्छ नि त मन सर। किनभने एउटा बिमारीको सेवा त हामी बाटो हिँड्नेलाई नै गर्छौँ, एउटा जनावरलाई, एउटा कुकुरलाई कसैले लट्ठीले हान्यो त्यो केही केही कराएको छ भने त्यो कुकुरको स्वतः सेवा गरिन्छ भने आफ्नै सँगै सुत्ने श्रीमानलाई पनि यति निर्दयी आइमाई हुन्छन् भन्ने चाहिँ मैले देखाएको छैन सर।
तर मनिषाजीमा त्यो मानवता नै देखिएन नि त एक किसिमले हेर्ने भने।
त्यो त एउटा गलत हो सर, त्यो चाहिँ गलत हो। एउटा नारीमा भएको त्यो गुण चाहिँ मान्दिनँ म सर, त्यस्ता नारी चाहिँ म मान्दिनँ।
ओके, पछिल्लो समय जसरी भनौँ न नेपालमा चाहिँ एक किसिमको यो प्रोपागान्डा भनौँ न अथवा के हो, यो केटाहरू अथवा पुरुषहरूलाई नै जहाँबाट पनि होच्याउने अथवा पीडित बनाउने खालका यी परिपाटी चलिरहेका छन् क्या, त्योभित्र यो पनि पर्छ नि होइन?
मैले त अहिले मैले त के भनेको छु भने मैले सम्बन्धित निकायमा जहाँबाट यो संशोधन गर्न सकिन्छ यो कुरा संशोधन गरौँ। लेडिज मान्छे यति बिग्रेर गए, यति पतन भएर गए कि आफ्नो इज्जतको मतलब छैन, यहाँ पैसा कसरी कमाउने। हरेक लेडिजमा कस्तो मनसाय भयो भने पैसा, केटाहरू फसाउने, पैसा कमाउने, एनी how पैसा कमाऊ, जे सुकै गर, साम दाम दण्ड भेद इज्जतै बेच, तर पैसा चाहियो। कस्तो रहेछ यो पैसा? पैसा कमाउन सकिन्छ, इज्जत कमाउन सकिँदैन। बारम्बार मैले यही भन्छु लेडिजहरूलाई, पैसाको पछि नलाग, ए इज्जत गएपछि तिम्रो इज्जत कहिले पनि फर्किँदैन, त्यो कुरा चाहिँ सबैले बुझ।
ओके, तपाईँले यो भन्दै गर्दा हिजो मात्रै जसरी अस्ति मात्रै सन्दीप लामिछानेले सफाइ पाए, त्यो सँगसँगै हिजो माइतीघरमा एउटा आन्दोलन भयो, गौशाला म हुँ गौशाला 26 भनेर
हजुर सर, हजुर हजुर
खुलेआम अनुहार देखाउँदै अथवा अनुहार छोपेको अनुहार खुलेआम देखाउँदै जुन खालका नाराबाजी गरियो नि, त्यस्ता खालका अथवा महिला दिदीबहिनी अथवा उहाँहरूलाई चाहिँ के भन्ने अब हामी?
हजुर हजुर। सर, यदि त्यसरी अनुहार देखाएर नै आन्दोलन गर्नु थियो भने उहाँहरूले जहिले केस गर्नुभएको थियो नि त्यही बेला अनुहार देखाएर आन्दोलन गरेर म पीडित हो, म यो महिला हो भनेर खुल्ले यहाँ आउन सक्नु पर्थ्यो।
तर साँच्चीकै कि ओरिजिनल गौशाला 26 त त्यहाँ आएकी छैनन्, अन्य युवतीहरू आएकी छिन्, तर यो गर्न खोजेको चाहिँ के?
यो होइन, मलाई त कति अचम्म लाग्यो सर, मलाई हाँसो पनि उठ्यो उहाँहरूको आन्दोलन देखेर। म हुँ गौशाला 26, मलाई बलात्कार गर भनेर आउनु भएको छ, किन उहाँहरूलाई त्यति रहर बलात्कृत हुनलाई? मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन। म हो गौशाला 26 भनेर आफैले आफैले दाग लाउनु भइरहेछ। उहाँहरूले बुझेर आन्दोलन गर्नुभयो कि नबुझिकन गर्नुभयो, यो मैले बुझ्न सकिनँ सर।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ अब अम्बिका गजुरेलको जुन अहिलेको पछिल्लो समयको घटनाक्रम छ त्योसँग सम्बन्धित रहेर अथवा अम्बिकाजी र उहाँकी श्रीमती मनिषालाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्छु भने मनिषा बहिनी, तपाईँ गएर अम्बिकाजीसँग कुरा गर्नुहोस्। श्रीमान श्रीमतीको झगडा जसको पनि पर्छ, जसको पनि घरमा, एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो ठोकिएको भाँडालाई मिलाएर लाने हो। तर घरबाटै छोडेर जाने, अर्कालाई तनावै दिने, पैसा कमाउनलाई मात्रै चाहिँ यस्तो कार्य चाहिँ नगर्नुहोस्। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो होस्, जति सक्दो तपाईँको माया प्रेम भयो त्यति नै हाई हाई हुन्छ र त्यति नै पैसाको बर्सात हुन्छ। किनभने कमाएर तपाईँहरू दुई नै जना सक्षम हुनुहुन्छ, कमाएर खान सक्नुहुन्छ, अर्काको आश नगरिदिनु। रिमा बहिनीले राम्रो काम गरेर त्यतिसम्म सक्षम बनाइदिइसक्नु भएको थियो। त्यसपछि आएर अहिले उहाँ पहिला 66 केजी हुनुहुन्थ्यो र अहिले 56 केजी छु भनेर भन्दा कति दुःख लाग्यो, कति पीडा लाग्यो। एउटा महिलाले त आमाको दायित्व निर्वाह गर्नुपर्छ, श्रीमतीको दायित्व निर्वाह गर्नुपर्छ, पर्यो भने साथीको दायित्व पनि निर्वाह गर्नुपर्छ। हामी श्रीमती भने त्यतिसम्म श्रीमानको लागि त्याग गर्ने महिला छौँ हामी नेपाली महिलाहरू। तर यहाँ त श्रीमानलाई नै युज गरेर पैसाको लागि किडनी शुद्ध बेच भन्ने भनेपछि त यो त एकदम सरासर गलत देखियो। र अर्को कुरा, सङ्घर्ष गर, दुईजना श्रीमान श्रीमतीले दुःख गरेर सङ्घर्ष गर्यो भने किडनी नै बेच्नु पर्दैन सर। यहाँ त हरेक कुरा सङ्घर्ष गर्यो भने जेबाट पनि पैसा कमाउन्छ। हाम्रो नेपालमा पैसा बर्सेको छ, समाउन आइडिया मात्रै छैन भनेर हाम्रो त जसले पनि भन्छ। यति स्वर्ग यति राम्रो हाम्रो नेपालमा आएर यस्तो घिनौना खेल खेलिन्छ भने त यो त आइमाईलाई हेर्ने नजरै बदलिने भयो क्या सर। अब आइमाई यतिसम्म गिरे कि यतिसम्म गिरे कि पैसाको लागि जे पनि गर्छन् भनेर हामीलाई त हेर्ने नजरै नराम्रो भयो अब।
ओके, तपाईँले भन्दै गर्दाखेरि उनले त भनेका थिए प्राय नेपाली दाजुभाइहरूको घरमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि श्रीमतीले चाहिँ श्रीमानको हरेक दुःख सुखमा साथ दिने भनेर चाहिँ त्यो रूपमा चाहिँ हामी चिन्दछौँ।
हजुर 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 हजुर
जसरी अम्बिकाजीको अहिले पछिल्लो समयका अभिव्यक्ति सुन्ने हो भने बेलुका बेलुका सधैँ खुट्टामा तेल लगाइदिनु पर्ने लगायतका विभिन्न कुराहरू गर्नुभएको छ, के त्यो जायज छ त?
हजुर। सर, अब दुःख पर्दा त यदि बिरामी छिन् भने त श्रीमान र श्रीमती भने एउटा रथको दुईटा पाङ्रा हो सर। श्रीमतीलाई पर्दा श्रीमानले गर्नै पर्छ, किनभने श्रीमती पनि संसार छोडेर त्यही श्रीमान भनेर आएकी हुन्छन्। उनी बिरामी छिन् भने खुट्टामा तेल लगाइदिँदैमा सानो हुँदैन, श्रीमतीको नि त्यति नै सेवा गर्नुपर्छ, किनभने श्रीमती भने घरकी लक्ष्मी हुन्, त्यही लक्ष्मीबाट नै घर चलेको हुन्छ सर। त्यसैले गर्दा श्रीमतीले हँसिलो मुहार लगाइदिन् भने त्यो घरमा लक्ष्मीले बास गर्छन् भनेर हाम्रो त्यो किंवदन्ती पनि छ, हाम्रो पुर्खाहरूले पनि भन्छन्। र श्रीमान बिरामी हुँदा पनि श्रीमतीले तातो पानी तताएर त खान दिने, स्याहार सम्हार दुवैले दुवैलाई गर्न मिल्छ सर, त्यो कुनै नाजायज होइन, जसलाई पर्दा गर्न नि मिल्छ, तर त्यसकै फाइदा उठाउन चाहिँ भएन।
सरस्वती जो मनिषा जो अम्बिका गजुरेलीसँग जसले विवाह गरेकी थिइन् ती मनिषा भन्ने युवतीले, उनले त सरस्वती पैसाको अथवा आर्थिक अथवा जम्मा गर्नको लागि अम्बिका गजुरेललाई प्रयोग गरेर त्यो नाटकीय बिहे गरेको देख्यो नि।
हजुर हजुर। अब अहिले उहाँको त्यो बोलेको बोली सुन्दा, अम्बिकाजीको बोली सुन्दा, उहाँको दर्दनाक त्यो रोदन देख्दा, रिमा बहिनीले हिजो सम्हाल्दा उहाँ रोएर बिचरा फोन सुद्धा गर्न दिँदैन थियो भनेर त्यतिसम्म त्यस्तो बोल्दा त धेरै नमजा लाग्यो। एउटा श्रीमती, एउटा आमा मान्छे यतिसम्म कठोर हुन्छन् भन्ने चाहिँ मैले सोचेको थिइनँ सर। उहाँले त बिहा गरेर अर्को नवजीवन पाउँछु भनेर बिहा गर्नुभयो, नत्र अलरेडी पहिल्यै बिहा भइसकेका मान्छे, उहाँको छोराछोरीले त्यति राम्रो माया प्रेम गरिरहेका मान्छे आखिरमा आएर म सम्हाल्छु यो मान्छेलाई, म गर्छु, उहाँलाई राम्रो दिन्छु भन्दा पैसाको लागि यतिसम्म गिरेर नि काम गर्छन्।
अब उहाँको त कुरा सुन्न बाँकी छ है, फेरि मनिषाजीको एकोहोरो कुरा सुनेर मात्रै बोल्न चाहिँ हुँदैन सर, किनभने मनिषाजीको नि कुरा सुन्नुपर्छ। मनिषाजी त आज आउँछु भन्नुभएको थियो अम्बिकाजीको जुन हाम्रो रिमाजीको आश्रममा उहाँको बिमारी हुनुहुन्छ अरे, मैले अघि नै कल सम्पर्क गर्न खोजेँ तर उहाँको स्वरै आएको रहेछ। त्यसैले गर्दा उहाँ जब सधैँ भएर दुईजनाको राखेर कुरा गर्दा यो सबै सत्य तथ्य बाहिर निस्किन्छ सर।
ओके, यदि सत्य तथ्य बाहिर त निस्किएला पछि दुवैजनाको त्यो भेट भइसके पछाडि अथवा दुवैजनाबाट आफ्नो विचार लिइसके पछाडि यदि यसमा चाहिँ दोषी अब अथवा मनिषाजी हुनुभएछ भने नि उहाँलाई चाहिँ कस्तो खालको कारबाही अथवा समाजले कस्तो खालको नजरले हेर्ने अवस्था?
हजुर सर, हजुर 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 हजुर। अब एउटा केटा मान्छे एउटा श्रीमान बिहा गरेर लगेर केही गर्छु भनेर लगेर म जिन्दगीभर साथ दिन्छु भनेर बिचरा रिमाजीले छोरी अन्मा जस्तो अन्माएर पठाएको व्यक्तिलाई लगेर फेरि लगेर सडकमै पुर्याइन्छ भने त यो त एउटा कारबाहीको भागीदार त हुनैपर्छ नि सर। किनभने कसैलाई युज गर्न चाहिँ पाइँदैन, आफ्नो स्वार्थका लागि कसैलाई युज गर्न पाइँदैन।
सरस्वती यदि त्यस्तो हो भने मनिषाजीले चाहिँ अम्बिकाजीलाई चाहिँ युज गरेको देखियो आर्थिककै कारण।
आर्थिकै कारण युज गरेकोदेखि यदि हो रहेछ भनेदेखि प्रमाणित भयो भने भोलि त दुईजनाको कुरा भएपछि त थाहा भइहाल्छ। जब उहाँहरू दुईजनाकै कुरा सुनेपछि त यदि प्रयोग गरे रहेछ भने उहाँलाई चाहिँ कारवाही गर्नै पर्छ, किनभने अर्काको जीवनसँग खेल्न पाइँदैन।
ओके, श्रीमान श्रीमती एक रथका पाङ्ग्रा हुन् अथवा दुःख सुखमा साथ दिने एउटा त्यो विषयमा अथवा त्यो पाटोले पनि हेर्न सकिन्छ।
हजुर हजुर हजुर
तर यहाँ त अम्बिका गजुरेल र मनिषाजीको त्यो प्रेममा त त्यो देखिएन नि।
हजुर। सर सबैजना एउटै हुने भए नि हाम्रो देश नै अहिले कहाँबाट कहाँ पुग्थ्यो होला। कसैको कस्तो सोच, कसैको कस्तो सोच, बिना स्वार्थमा माया गर, म चाहिँ यो भन्छु सर, म चाहिँ यही भन्न चाहन्छु सर।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।
यो हो तहल्का टिभी, जनताको प्रश्न।